सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अब हिजो हामीले तृतीय अध्यायमा च्यवन ऋषिलाई र सुकन्याको चरित्र, राजा शर्यातिको वंश, अब कसरी चाहिँ च्यवन ऋषि र सुकन्याको कसरी चाहिँ नि विवाह हुनु पर्यो भयो भन्ने कुरा चाहिँ अब उनको हामीले हिजो धमिराले चाहिँ माटोको थुम्कोमा भएर आँखा मात्रै टिल्कुलाएको धमिराको त्यो आँखा फुटालिदिएको भएको कारणले गर्दा त्यसरी नै अनि उनलाई उनका राजा उनका पिता शर्यातिले चाहिँ उनलाई खुसी पार्दाखेरि मलाई कुनै कन्या चाहिन्छ भन्या भएर उनको विवाह भयो भन्ने सम्मको हामीले कथा सुन्यौँ। र अब हामी चतुर्थ अध्यायमा हामी नाभाग र अम्बरीशको कथामा जाँदैछौँ। यो अगाडि बढाउँछ हामी। श्री शुक उवाच नाभागो नभगापत्यं यं तं भ्रातर कविं वसिष्ठं व्यवजनदायं ब्रह्मचारिणमागतम्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित मनुपुत्र नभगका पुत्र थिए। परीक्षित मनुपुत्र नभगका पुत्र थिए नाभाग। जब ती दीर्घकालसम्म ब्रह्मचर्यको पालन गरी फर्किए तब ठुला दाईहरूले आफूभन्दा सानो तर विद्वान भाइलाई हिस्सामा केवल पितालाई नै दिए। सम्पत्ति त उनीहरूले पहिला नै आपसमा बाँडेका थिए। यो हामीले भागवतमा पहिला पनि सुन्ने गर्थ्यौँ नि। मनुका पुत्र नाभाग उनी तपस्या गर्न पढ्न भनेर बाहिर गएको बेलामा दाजुभाइले अंश बाँडेर राखिदिए, केही पनि छैन, यिनी पिता मात्रै हुन् तिम्रो भागमा भनेर बाउलाई नै दिए। भ्रातरं भाङ्त किं मयं भजम पितरं तव तो माया तो ममायस्तता भाङ्छो मा पुत्रक तदादृथ। उनले आफ्ना दाजुहरूसित सोधे, दाजु तपाईँहरूले मलाई हिस्सा के दिनुभएको छ? तब उनीहरूले उत्तर दिए कि हामीले तिम्रो हिस्सामा पितालाई नै दिएका छौँ। उनले आफ्नो पितासित गएर भने, पिताजी मेरा दाजुहरूले हिस्सामा मेरो लागि हजुरलाई नै दिएका छन्। पिताले भन्नुभयो, छोरा तिमी तिनका कुरा स्वीकार नगर, यो कुरा स्वीकार नगर, तिमीलाई पनि त सम्पत्ति चाहिन्छ भनेर पिताले भन्नुभयो। इमे अङ्गरिस सत्रमा सत्य मधुमेश इमे अङ्गरिस समा समेतद्य सुमेधस षष्ठम षष्ठम ममुत्ताः कवि मुह्यन्ति कर्मणि। हेर यी ज्यादै बुद्धिमान अङ्गरिस गोत्रका ब्राह्मण यस समय एउटा निकै ठुलो यज्ञ गरिरहेका थिए, तर ती मेरा विद्वान पुत्र ती प्रत्येक छैठौँ दिन आफ्नो कर्ममा भुल कसरी बस्दछन्? तास्त्वं संशये सूक्ते द्वैश्वदेवे महात्मन ते सर्यन्तो धनं सत्र परिशोषितमात्मन। तिमी ती महात्माहरू कहाँ गएर तिनलाई विश्वदेव सम्बन्धी दुईटा सूक्त बताइदेऊ। जब ती स्वर्ग जान लाग्नेछन् तब यज्ञबाट बचेका आफ्ना सारा धन तिमीलाई दिनेछन्। यसैले अब तिमी तिनै कहाँ जाऊ। उनले आफ्ना पिताको आज्ञा अनुसार त्यसै गरे।
ती अङ्गिरस गोत्री ब्राह्मणहरूले पनि यज्ञको बचेको धन उनलाई दिए र ती स्वर्गमा गए। अब यसरी उनले दाजुहरूले सम्पत्ति त दिएनन्, बुवा मात्रै दिए। त्यसले गर्दाखेरि उनले भने, ठिकै छ, त्यसो भए यी अङ्गिरस भन्ने ब्राह्मणहरूले यज्ञ गरेका छन्, त्यहाँ जाऊ तिमी। त्यहाँ गएपछि उनीहरूले यज्ञमा शेष भएको तिमीलाई दिएर उनीहरू जानेछन् त्यहाँबाट भनेर सिकाएर पठाइदिए। दास्यन्ति ते तान् गच्छ तथा स कृतवान् यथा तस्मै दत्त्वा ययु स्वर्गं ते सत्र परिशेषितम्। यसरी तिनीहरू स्वर्गमा जानेछन् र बचेको तिमीले पाउनेछौ। तं कश्चित् स्वीकरिष्यन्तं पुरुष कृष्णदर्शन उवाचोत्तरतोऽभ्येत्य ममेदं वस्तुकं वसु। नव नाभागले त्यस धनलाई लिन लागे। जब नाभागले त्यस धनलाई लिन लागे तब उत्तर दिशाबाट एउटा कालो रङको पुरुष आए। उनले भने, यस यज्ञभूमिमा जे जति बचेको छ त्यो सबै धन मेरो हो। यसरी अङ्गिरसहरूले छोडेको धन उनले लिन लागेका थिए। त्यति बेलामा उनको यस भूमिमा उत्तर दिशाबाट एउटा कालो रङको पुरुष आएर उसले यो तेरो होइन मेरो भनेर खोस्न लाग्यो। ममेददृषिभिः दत्त मिति तर्हि सुमानव स्यान्नौ ते पितरि प्रश्न दृष्टवान् पितरं तथा। नाभागले भने, ऋषिहरू यो धन मलाई दिएका छन्, यसैले मेरो हो। यसमाथि त्यस पुरुषले भने, हाम्रो विवादको विषयमा तिम्रा पितासित नै प्रश्न गर। तब नाभागले गएर पितासँग सोधे। यज्ञवास्तुगतं सर्वमुच्छिष्टमृषय क्वचित् चक्रु विभागं रुद्राय सदैव सर्वमर्हति। पिताले भने, एकपटक दक्ष प्रजापतिको यज्ञमा ऋषिहरूले यो निश्चय गरिसकेका छन् कि यज्ञभूमिमा जो बाँकी रहन्छ त्यो सबै रुद्रदेवकै हिस्सा हो। यसैले त्यो धन त महादेवलाई नै मिल्नु पर्दछ। नाभागस्तं प्रणम्याह तवेश किल वास्तुकम् इत्याह मे पिता ब्रह्मात् शिरसा त्वं प्रसादय। नाभागले गएर ती कालो रङको पुरुष भद्र रुद्र भगवानलाई प्रणाम गरेर भने कि प्रभु, यज्ञभूमिमा सबै वस्तुहरू हजुरकै हुन्। मेरा पिताले यस्तै भन्नुभएको छ। भगवान, मबाट अपराध भयो, म शिर झुकाएर हजुरसित क्षमा माग्दछु। उनका पिताले भने, त्यो कालो रङ लाएर आउने पुरुष अरू कोही नभएर साक्षात् महादेव हुन्, रुद्र भगवान हुन्, त्यही भएर उनकै हो, उनीलाई दिनु भनेपछि गएर उनले माफी मागे, यो हजुरकै हो, पिताले भन्नुभएको, म हजुरसित क्षमा माग्छु। यत्ते पिता वदद्धर्म त्वं च सत्यं प्रभाससे ददामि ते मन्त्रदृश्ये ज्ञानं ब्रह्म सनातनम्। तब भगवान रुद्रले भन्नुभयो, तिम्रा पुताले धर्मानुकूल निर्णय दिएका छन् र तिमीले पनि मसित सत्य नै भनेका छौ। तिमी वेदहरूको अर्थ त पहिले नै जान्दछौ। अब म तिमीलाई सनातन ब्रह्म तत्त्वको ज्ञान दिन्छु। तिम्रा बुवाले भनेको ठिक छ, तिमीले पनि यो महसुस गर्यौ, मसित क्षमा माग्यौ, त्यसले गर्दाखेरि म तिमीलाई सनातन ब्रह्म तत्त्वको ज्ञान दिन्छु भनेर रुद्र भगवानले भन्नुभयो। गृहाण द्रविणं दत्त मत्सत्रे परिशेषितम् इत्युक्तान्तर्हितो रुद्रो भगवान सत्यवत्सल। म यहाँ बचेको मेरो जुन अंश छ यो धन पनि म तिमीलाई नै दिइरहेको छु, तिमी यसलाई स्वीकार गर। यति भनेर सत्यप्रेमी भगवान रुद्र अन्तर्ध्यान हुनुभयो। यसो भनेर अनि भगवानले तिमीलाई यो ज्ञान दिन्छु र यो यज्ञमा बचेको यो शेष मेरो भनेको थिएँ नि, यो होइन, म तिमीलाई नै दिन्छु भनेर दिएर अन्तर्ध्यान हुनुभयो। य यतत् संस्मरेत् प्रातः सायं च सुममाहित कविर्भवति मन्त्रज्ञो गतिं तैव तथात्मनः। जुन मनुष्य प्रातः र सायंकाल एकाग्र चित्तले यस आख्यानको स्मरण गर्दछ, त्यो प्रभावशाली एवं दैवज्ञ त हुन्छ नै, साथै आफ्नो स्वरूपलाई पनि जान्दछ। यसरी रुद्र भगवानको बिहान प्रातःकाल साम्य एकाग्र चित्तले यो आख्यान रुद्र भगवान र ये मनुका यिनी पुत्र थिए, यिनी राजाका चाहिँ यिनी ब्रह्माण्डका छोरा, यिनको बारेमा भएको कुराहरू सुन्दछ। यिनलाई चाहिँ जो मान्छे आफ्नो स्वरूपलाई पनि जान्दछ। नाभागादम्बरीशो भुमन महाभागवत कृति नस्पृशद्ब्रह्मशापोऽपि यं न परते हित क्वचित्। नाभागका पुत्र भई अम्बरीश, यिनी नाभाग थिए, नाभागका पुत्र अम्बरीश, ती भगवानका ज्यादै प्रेमी एवं उदार धर्मात्मा थिए, जुन ब्रह्माश्राप कहिल्यै रोक्न सकिन्न, त्यसैले पनि अम्बरीशको स्पर्श गर्न सकेन। राजोवाच, राजाले भन्दै हुनुहुन्छ, भगवत् श्रोतुमिच्छामि राजर्षेस्तस्य धीमत न प्रावुदु यत्र नियुक्तो ब्रह्मादण्डो दुरात्यय। राजा परीक्षितले सोध्नुभयो, भगवान म परम ज्ञानी राजर्षि अम्बरीशको चरित्र सुन्न चाहन्छु। ब्रह्माण्डले क्रोधित भएर उनलाई यस्तो दण्ड दिए जो कुनै प्रकार टार्न सकिँदैन, तर त्यसले पनि उनको केही बिगार्न सकेन। शुक उवाच अम्बरीशो महाभाग सप्तद्वीपवती महिम अव्ययं च श्रियं लब्धा विभवं चातुलं भुवि। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित अम्बरीश ठुला भगवान थिए। पृथ्वीको सातै द्वीप अचल सम्पत्ति र अतुलनीय ऐश्वर्य उनलाई प्राप्त थियो। यद्यपि यी सबै साधारण मनुष्यका लागि अत्यन्त दुर्लभ हुन्। मेनेति दुर्लभं पुंसा सर्वं तत् स्वप्न संस्तुतं विद्वान् विभ निर्वाणं तमो विशति यत्पुमान्। वस्तुहरू हुन्। फेरि पनि ती यिनलाई स्वप्न तुल्य ठान्थे, किनभने ती जान्दथे कि जुन धन वैभवको लोभमा परेर मनुष्य घोर नरकमा जान्छ, त्यो केवल 4 दिनको रामछाया हो। त्यसको प्रकाश त घट्दै घट्दै जान्छ। वासुदेवो भगवती तद्भक्तेषु च साधुषु प्राप्तो भावं परं विश्वं येनेदं लोष्टवत् स्मृतिम्। भगवान श्रीकृष्ण र उहाँका प्रेमी साधुहरूमा उनको परम प्रेम थियो। त्यस प्रेमलाई प्राप्त भएपछि त यो सारा विश्व, यसका समस्त सम्पत्तिहरू माटोको डल्लो समान लाग्दछन्। सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हेमर मन्दिर जा मार्जनादिषु श्रुतिं चकार्योच्युत सकथ कथोदये। उनको आफ्नो मनलाई श्रीकृष्ण चन्द्रका चरणाबिन्दु युगलमा, वाणीलाई भगवत गुणानुवर्णमा, हातहरूलाई श्री हरि मन्दिरको स्वच्छतामा र आफ्ना कानहरूलाई भगवान अच्युतको मङ्गलमयी कथाको श्रवणमा लगाइरहेका थिए। मुकुन्द लिङ्गलयन दर्शने दृशौ तद्वृत्तिगात्र स्पर्शेङ्ग सङ्गमं घ्राणं च तत्पादसरोजसौरभे श्रीमत्तुलस्या रसनं तदिर्पिते। उनले आफ्ना आँखा मुकुन्द मूर्ति एवं मन्दिरहरूको दर्शनमा अङ्गसङ्ग अवध भक्तहरूका शरीर स्पर्शमा, नासिका तिनका चरणकमलमा चढाइएका श्रीमती तुलसीका दिव्य गन्धमा र जिब्रोलाई भगवानप्रति अर्पित नैवेद्य प्रसादमा संलग्न गराएका थिए।
पादौ हरे क्षेत्रपदानुसमर्पणे शिरो ऋषिकेश पदाभिवन्दने। कामं च दास्ये न तु काम काम्यया यथोत्तम श्लोकजनाश्रयारते। अम्बरीशको घोडा भगवानको क्षेत्र अगाडि पैदल यात्रा गर्नमा नै लागिरहन्थे र ती शिरमा भगवान श्रीकृष्णका चरणहरूको वन्दना गर्थे। राजा अम्बरीशले माला, चन्दन आदि भोग सामग्रीलाई भगवानको सेवामा समर्पित गरिदिएका थिए। भोग्ने इच्छाले होइन, बरु यसका लागि कि यसबाट त्यो भगवत प्रेम प्राप्त होस् जो पवित्र कीर्ति भगवानको निजजनहरूमा नै निवास गर्दछन्। एवं सदा कर्म कलापमात्मन परेधियज्ञे भगवत्यधोक्षजे सर्वात्मभावं विदधन् महीमिमां तन्निष्ठ विप्रा विहत शशासः। यस प्रकार उनले आफ्नो सारा कर्म यज्ञ पुरुष इन्द्रियातीत भगवानप्रति उहाँलाई सर्वात्म एवं सर्वस्व रूप ठानेर समर्पित गरिदिएका थिए र भगवत भक्त ब्राह्मणहरूका आज्ञाअनुसार यस पृथ्वीको शासन गर्दथे। इजस्सो मेधैरवियज्ञमीश्वरं महाविभूत्योपचितां गदक्षिणै ततै वसिष्ठासित गौतमादिभिः धन्वन्यविस्त्रोतमसौ सरस्वतीम्। उनले धन्व नामको निर्जल देशमा सरस्वती नदीको प्रवाहको सामुन्ने वशिष्ठ, असित, गौतम आदि भिन्न भिन्न आचार्यहरूद्वारा महान ऐश्वर्यको कारण सर्वाङ्ग परिपूर्ण तथा ठुला ठुला दक्षिणा हुने अनेकौँ अश्वमेध गरी यज्ञाधिपति भगवानको आराधना गरेका थिए। यस्य क्रतुषु गीर्वाणै सदस्या ऋत्विजो जना तुल्यरूपाश्चमीनिशा व्यदृशन्त सुवासम। उनका यज्ञहरूमा देवताहरूका साथ जब सदस्य र ऋत्विज बस्दथे तब तिनलाई निर्निमेष देखिन्थे र ती आफ्ना सुन्दर वस्त्र र त्यस्तै रूपका कारण देवताहरू समान देखिन्थे। स्वर्गो न प्रार्थितो यस्य मनुजैरमरप्रिय श्रवण विरुद्र पगाय रुद्र तमशोकचेष्टितम। उनका प्रजा महात्माहरूद्वारा गाइएका भगवानका उत्तम चरित्रहरूलाई कुनै समय बडो प्रेमले श्रवण गर्थे र कुनै समय त्यसको गान गर्दथे। यसकारण उनको राज्यमा मनुष्य देवहरूको अत्यन्त प्यारो स्वर्गको पनि इच्छा गर्दथे। समर्द्य यान्तिकान् यत्तितान् कामा राज्य परिवासिता दुर्लभा नापि सिद्धानां मुकुन्दं हृदि पश्यत। ती आफ्नो हृदयमा अनन्त प्रेमको दान गर्ने श्रीहरिको नित्य निरन्तर दर्शन गरिरहन्थे। यसैले उनीहरूलाई त्यो भोग सामग्रीले पनि हर्षित गर्न सक्दैनथ्यो। जुन कुरा ठुला ठुला सिद्धहरूलाई पनि दुर्लभ छ, ती वस्तुहरू तिनको आत्मानन्दको अगाडि अत्यन्त तुच्छ र तिरस्कृत थिए। स इत्थं भक्तियोगेन तपोयुक्तेन पार्थिवी स्वधर्मेण हरिप्राणिन् सङ्गान् वाच्छ नै जहौ। राजा अम्बरीश यस प्रकार तपस्याबाट भुक्त भक्तियोग र प्रजापालक रूपी स्वधर्मद्वारा भगवानलाई प्रसन्न गर्न लागेर बिस्तारै बिस्तारै उनले सबै प्रकारका आवश्यकताहरूलाई परित्यक्त गरिदिए।